सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपिएस क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीए सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्टको च्याप्टर 3, जुन चाहिँ च्याप्टरको नाम हो टाइम भ्यालु अफ मनी। यसअघिको भिडियोमा हामी फाइनान्सियल स्टेटमेन्ट एनालाइसिसलाई गरेका थियौँ। आजको यस भिडियोमा हामी के गर्छौँ त टाइम भ्यालु अफ मनीलाई पढ्ने गर्छौँ। अनि यो च्याप्टर हाम्रो यति नै सिम्पल छ, यसबाट चाहिँ हाम्रो 10 मार्क्स या 15 मार्क्स हामी मजाले मिलाउन पनि सक्छौँ। अनि फाइनल एक्जाममा पनि यसबाट 10 नत्र 15 मार्क्स गरेर हाम्रो एक्जाममा सोध्ने गर्छ। त्यही भएर यो च्याप्टर एकदम सिम्पल रहेको छ। अनि यो च्याप्टरको हामी जति नोट्सहरू छ, जति फर्मुलाहरू छ, त्यो फर्मुलाहरू हामी अलरेडी युट्युबमा पनि हामी पोस्ट गरेछौँ होइन। र त्यसको साथसाथै हामी सिपिएस फेसबुक क्लासेसको एउटा फेसबुक पेज छ, त्यहाँ पनि हामी अपलोड गरेछौँ, त्यहाँबाट पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ या लेख्न सक्नुहुन्छ होइन। आजको यस भिडियोमा हामी यही च्याप्टरको केही सिम्बलहरूलाई बुझेर होइन, केही सिम्बलहरूलाई बुझेर यो च्याप्टरलाई हामी क्वेसन, यो च्याप्टरको हामी क्वेसनलाई गर्ने गर्छौँ। अनि त्यो हामी क्वेसन गर्दै गर्दै यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस पनि गर्छौँ। सबभन्दा पहिला हामी के गर्छौँ त यो च्याप्टरमा भएको केही सिम्बलहरू छ, त्यो सिम्बलहरू हामी बुझिलियो भने त्यो सिम्बलहरूमा नै हाम्रो बसेर क्वेसनलाई दिने गर्छ। जस्तै फर्स्ट हाम्रो यसमा पिभी छ, प्रेजेन्ट भ्यालु छ, त्यसपछि हाम्रो फ्युचर भ्यालु छ, त्यसपछि नम्बर अफ पिरियड होइन, जसलाई हामी मेच्युरिटी पिरियड पनि भन्छौँ होइन, त्यसपछि हाम्रो इन्ट्रेस्ट रेटहरू पनि दिन्छ, त्यसपछि हाम्रो पिएमटी पनि दिन्छ, पिएमटी भनेको पिरियोडिक पेमेन्ट होइन, त्यसपछि हाम्रो क्यास फ्लोको स्ट्रिमहरू पनि दिने गर्छ। यति सिम्बलहरू छ, यति सिम्बलहरू हामी बुझिलियो भने हामीलाई 10 मार्क्स कन्फर्म छ, आइ नै हाल्छ। अब त्यो म किन भनिरहेको छु, किनभने जति मैले सिम्बलहरू भन्यो त्यही सिम्बलहरूको भित्रमा नै पसेर हाम्रो 10 मार्क्स या 15 मार्क्सको क्वेसनहरू दिने गर्छ। जस्तै पिभीको भ्यालु, मतलब पिभीको भ्यालु दिँदैन भन्छ निकाल्नको लागि, सबैको भ्यालुहरू दिइहाल्छ। कहिलेकाहीँ सबैको भ्यालुहरू गिभेन हुन्छ, कहिलेकाहीँ भनिदिन्छ एफबीको भ्यालु निकाल्नको लागि, कहिलेकाहीँ पिभीको पनि भ्यालु दिन्छ, एनको पनि भ्यालु दिन्छ होइन, आईको पनि भ्यालु दिन्छ, कहिलेकाहीँ टी भनिदिन्छ निकाल्नको लागि, टाइम भनिदिन्छ निकाल्नको लागि। त हाम्रो यही कुराहरू मात्र त्यही परिधिको भित्रमा बसेर नै हाम्रो क्वेसनहरू दिने गर्छ। त सबभन्दा पहिला क्वेसनबाट हामीले यो चिन्न आउनु पर्यो होइन, कि यो भनेको पिभी हो, यो भनेको टी हो, यो भनेको एन हो होइन, त्यो हामीले चिन्न आउनु पर्यो। यो भनेको इन्ट्रेस्ट हो, यो भनेको पिएमटी हो। यदि त्यो चिन्न आयो भने यसमा केही छैन, मजाले हामी 10 मार्क्स मिलाउन सक्छौँ। अनि मैले जुन फर्मुलालाई सेन्ड गरेछु, फर्मुलालाई मैले पोस्ट गरेछु, त्यो फर्मुलामा चाहिँ पाँचवटा हाम्रो पिभीको फर्मुला छ, पाँचवटा नै हाम्रो एमपीको फर्मुला रहेको छ। अनि जुन पिभीको फर्मुला छ त्यस्तै खालको एमपीको फर्मुला छ, त्यो मजाले तपाईँहरू फर्मुलाबाट नै त्यो लेखेर पनि सम्झन सक्नुहुन्छ। अनि मैले यहाँ क्वेसन गर्दै गर्दै त्यो फर्मुलाहरू पनि बुझाउँछु होइन, अनि फर्मुलाहरूलाई बुझाएर हामी त्यो क्वेसनलाई गर्ने गर्छौँ। अनि क्वेसन गर्दै गर्दै यो च्याप्टरको बारेमा हामी विस्तृत तरिकाले बुझ्न पनि सक्छौँ। त आउनुहोस् अब हामी के बुझ्छौँ त त्यो सिम्बलहरूलाई बुझ्ने गर्छौँ। त्यो सिम्बलहरूमा फर्स्टमा हामी के बुझ्छौँ त पिभी हामी बुझ्ने गर्छौँ होइन। पिभीलाई हामी के भन्न सक्छौँ त प्रेजेन्ट भ्यालु, हामी के भन्छौँ प्रेजेन्ट भ्यालु। अब यसको फर्मुलाहरू मैले अलरेडी पोस्ट गरिदिएछु, त्योबाट तपाईँहरू गएर हेर्न सक्नुहुन्छ होइन। अहिले म मात्र चिन्हको लागि बताइरहेको छु कि हामी क्वेसनबाट कसरी यसलाई चिनेर हामी लेख्न सक्छौँ होइन। प्रेजेन्ट भ्यालु पिभी होइन। अब पिभी यस्तै लेखेर दिँदैन क्या प्रेजेन्ट भ्यालु, यस्तो कहिले पनि क्वेसनमा लेखेर दिँदैन। कुनै कुनै क्वेसनमा प्रेजेन्ट भ्यालु लेखेर दिन्छ, तर सबै क्वेसनमा हाम्रो प्रेजेन्ट भ्यालु लेखेर दिँदैन। के के लेखेर दिन्छ, जस्तै यहाँ लेखिदिन्छ डिपोजिट लेखेर दिन्छ क्वेसनमा होइन। डिपोजिट लेखेर दिन्छ भने हामीले बुझ्नुपर्छ कि पिभीको भ्यालु हो, ठिक छ। अर्को भनेको हाम्रो ब्र लेखेर दिन्छ होइन, ब्र बिओआरआरडब्ल्यू ब्र लेखेर दिएको हुन्छ, यो पनि हामी बुझ्न सक्छौँ कि पिभीको भ्यालु हो। त्यसपछि अर्को चाहिँ हाम्रो लोन पनि लेखेर दिएको हुन्छ होइन। अब लोन यदि लेखेर दियो भने यो पनि हामी बुझ्न सक्छौँ कि यो पिभीको भ्यालु नै दिएको छ। अब जब गिभन तान्न आयो भने बाँकी यो हिसाब त हामी मिलाउन पनि सक्छौँ होइन, एकदम सिम्पल तरिकाले हामी मिलाउन सक्छौँ। अर्को हामी फर्मुला के बुझ्छौँ होइन, अर्को हामी के बुझ्छौँ यसमा त पिभीको भ्यालुहरू हामी यस्तो बुझ्छौँ होइन। एमपी होइन, एमपीलाई हाम्रो चाहिँ फ्युचर भ्यालु लेखेर दिन्छ, त्यो तपाईँहरूले थाहै होला। त फ्युचर भ्यालु सिधै लेखेर दिँदैन नि त कहिलेकाहीँ क्वेसनमा होइन, त्यसको ठाउँमा के लेखेर दिन्छ एकुमुलेटेड होइन, एकुमुलेटेड भ्यालु लेखेर दिन्छ। त्यो एकुमुलेटेड भ्यालु लेखेर दिन्छ भने हामीले बुझ्नुपर्छ कि यो एमपीको भ्यालु दिएको छ, ठिक छ। अनि यो एनको भ्यालु त हामी मजाले पत्ता लगाउन सक्छौँ नि त, नम्बर अफ इयर दिएको हुन्छ होइन, या हाम्रो मेच्युरिटी पिरियडहरू दिएको हुन्छ होइन, मेच्युरिटी पिरियड पनि लेखेर दिएको हुन्छ, मजाले हामी बुझ्न सक्छौँ।
अर्को चाहिँ हाम्रो आउँछ के त? अर्को चाहिँ हाम्रो आई आउँछ हैन, इन्ट्रेस्ट रेट यो लेखेर दिन्छ, हामी मजाले बुझ्न सक्छौँ हैन। इन्ट्रेस्ट रेट यो पनि हामी बुझ्न सक्छौँ हो। अर्को यसमा हामीलाई बुझ्नुपर्छ पिएमटी सर्ट फर्म हो, जसलाई हामी पिरियोडिक पेमेन्ट पनि भन्छौँ। के भन्छौँ? पिरियोडिक पेमेन्ट हैन। अब हेर्नुहोस्, यो पिरियोडिक पेमेन्ट भनाइको अर्थ हामी कसरी बुझ्छौँ कि रियालिटीमा यो पिरियोडिक पेमेन्ट नै हो। पिरियोडिक पेमेन्टलाई हामी इक्वली पेमेन्ट पनि भन्न सक्छौँ। यस्तो बुझ्नुहोस् न कि यो इन्स्टलमेन्ट हो के, जस्तै हामी गाउँघरमा लोन लिएको हुन्छौँ, त्यो लोन लिइसकेपछि हाम्रो इन्स्टलमेन्ट बन्छ नि त, हो त्यही इन्स्टलमेन्ट हो पिरियोडिक पेमेन्ट। जस्तै अब यो पिएमटी हामी कसरी बुझ्छौँ, हरेक साल यदि इक्वल पेमेन्ट गरिरहेछ भने त्यसलाई नै हामी के भन्छौँ त? पिरियोडिक पेमेन्ट भन्ने गर्छौँ हैन, पिएमटी हामी भन्ने गर्छौँ। जस्तै यो साल हैन, जस्तै यस्तो हामी बुझ्छौँ हैन, यो साल जस्तै हरेक साल 1 2 3 4 5 हैन, जस्तै यो साल चाहिँ हाम्रो 2000 पेमेन्ट गरेछ भने यो साल पनि 2000 गर्छ, यो साल पनि 2000 गर्छ, यो साल पनि 2000 गर्छ र यो साल पनि 2000 गर्छ हो। यदि यस्तै हरेक साल बराबर इन्स्टलमेन्ट गरिरहेछ भनेको त इक्वल इन्स्टलमेन्ट गरिरहेछ भने त्यसलाई नै हामी के भन्छौँ त? पिएमटी हामी भन्ने गर्छौँ। यदि पिएमटी हामीलाई चिन्न आयो भने मजाले हामी फर्मुला लगाउन सक्छौँ अनि फर्मुला लगाएर हामी हिसाबलाई पनि सोल्भ गर्न सक्छौँ। अर्को चाहिँ हाम्रो कहानी आउँछ क्यास फ्लोको। के आउँछ? क्यास फ्लोको हैन। अब यो क्यास फ्लो जुन छ, क्यास फ्लो हामी कसरी बुझ्छौँ? यो पनि कहीँ न कहीँ पिएमटी नै हो हैन। यसलाई पनि हामी कहीँ न कहीँ इन्स्टलमेन्ट पनि बुझ्छौँ, तर यो कस्तो प्रकारको त, यो चाहिँ हाम्रो कस्तो प्रकारको इन्स्टलमेन्ट होस् जहाँ चाहिँ हाम्रो 1 2 3 4 5 हैन, जहाँ चाहिँ हाम्रो इक्वल इन्स्टलमेन्ट भएको हुँदैन हैन। जस्तै यो सालमा 2000 छ भने कन्फर्म छ यो सालमा 1000 हुन्छ हैन, त्यसपछि नेक्स्ट इयरमा गएर 500 भइहाल्छ, त्यसपछि गएर 600 भइहाल्छ, त्यसपछि गएर 1500 भइहाल्छ। भनाइको अर्थ इक्वल इन्स्टलमेन्ट हुँदैन भने त्यसलाई हामी के भन्छौँ त? क्यास फ्लो भन्ने गर्छौँ। यदि हामीलाई समझ आइहाल्यो कि यो क्यास फ्लो नै दिएको छ त हामी मजाले त्यसको फर्मुला लगाएर हामी बनाउन सक्छौँ हैन। यस्तै हाम्रो सिम्बलहरू छ, त्यो सिम्बलहरूलाई हामीले बुझ्नुपर्छ। अब जुन हाम्रो फर्मुला छ, पाँचवटा फर्मुला पिबीको छ अनि पाँचवटा फर्मुला चाहिँ एफबीको पनि रहेको छ हैन। पाँचवटा फर्मुला चाहिँ एफबीको पनि रहेको छ पाँचवटा हैन। म जुन मैले फर्मुला पोस्ट गरेको छु त्यसमा पाँचवटा पिबीको छ र पाँचवटा एफबीको छ हैन। अब त्यहाँ पनि तपाईँहरू गएर फर्मुला हेर्न सक्नुहुन्छ। अब टेन्सन हुन्छ कि पाँचवटा फर्मुला छ भने कुन लगाउने के गर्ने, त्यसको लागि टेन्सन लिनु पर्दैन। म त्यो क्वेसनमा नै सिकाउने गर्छु हैन। कन्फर्म चाहिँ यदि पिएमटी दिएको छ भने पिबीको एन्युटी हामी फर्मुला लगाउँछौँ, त्यो फर्मुला दिएको छ फर्मुला नम्बर 2 मा होला हैन। यस्तै अब फर्मुला के कसरी हुन्छ हैन, हामी क्वेसन गर्ने बेलामा नै बुझ्ने गर्छौँ। अब आउनुहोस् हामी क्वेसनलाई गर्ने गर्छौँ। ल अब हामी चाहिँ यो क्वेसनलाई गर्ने गर्छौँ, जुन चाहिँ हाम्रो विगत इयरमा जुन क्वेसन सोधेको थियो हैन, त्यही क्वेसन म लिएर आएछु हैन। मसँग यो ओल्ड is gold जुन छ त्यो 2081 सालको रहेको छ हैन, न्यू ओल्ड is gold नै हो। यसमा चाहिँ भर्खर विगत इयरमा सोधेको थियो यो क्वेसन, 2080 सालको क्वेसन नम्बर बारेमा सोधेको थियो हैन, 2080 सालको क्वेसन नम्बर बारेमा सोधेको थियो हैन। अनि यो न्यू ओल्ड is गोल्डको क्वेसन नम्बर 3 हो। सबभन्दा पहिला यो हामी क्वेसनलाई गर्ने गर्छौँ। यो क्वेसन गर्नुभन्दा पहिला हामी यहाँ लेखिदिन्छौँ सल्युसन हैन। अनि सल्युसन लेखेर मैले यहाँ गिभनलाई लेखिदिन्छौँ। अब के के दिएको छ त्यो हामी चिन्न आउनु पर्यो हैन, त्यो कुराहरूलाई हामी चिन्ने गर्छौँ। जस्तै हेर्नुहोस् त यहाँ, assume that it is now January 1 2024, on January 1 2025 you will deposit। मैले भर्खर यहाँ लेखेर बतायो नि, डिपोजिट भन्छ भने त्यसलाई हामी के बुझ्छौँ? पिभी बुझ्छौँ हैन। त्यहाँ डिपोजिट भनिदियो भने हामी के बुझ्छौँ? पिभी बुझ्छौँ। अनि यहाँ डेटको पनि मायना गर्छ हैन, डेटलाई पनि हेर्नु होला हैन। त यहाँ हेर्नुहोस्, यहाँ जुन हाम्रो डेट दिएको छ त्यो एउटा दिएको छ 9 जनवरी 2024, अनि अर्को के दिएको छ अन जनवरी 1 2025। त्यो हेर्नु होला त्यो कहिले डिपोजिट गरेको छ, त्यो डिपोजिट कहिले गरेको छ? On January 1 2025 you will deposit 4 lakh into a saving account that pays 10% हैन। 2025 सालमा मानिदिनुहोस् कि हामीले हैन, मैले चाहिँ 4 लाख रुपियाँ सेभिङ एकाउन्टमा डिपोजिट गर्यो भने अनि उसले चाहिँ जहाँ हामी ब्याङ्कमा डिपोजिट गरिरहेछौँ, सेभिङ एकाउन्टमा डिपोजिट गरिरहेछौँ, त्यहाँबाट 10% हामीलाई इन्ट्रेस्ट पनि पाउने गर्छ हैन, यो भनिरहेछ। त हामी डिपोजिट कहिले गरेछौँ? 2025 सालमा हामी डिपोजिट गरेछौँ हैन। त डिपोजिट एमाउन्टलाई हामी के भन्न सक्छौँ? प्रेजेन्ट भ्यालु भन्न सक्छौँ हो। त हामीलाई यहाँ लेख्नुपर्छ प्रेजेन्ट भ्यालु हैन, प्रेजेन्ट भ्यालु या डिपोजिट एमाउन्ट पनि हामी लेखेर Deposit amount PV is equal to पनि गर्न सक्छौँ हैन। कति हामी पेमेन्ट गरिरहेछौँ? 4 लाख हैन, 4 लाख। अनि उसले चाहिँ हामीलाई इन्ट्रेस्ट कति दिइरहेछ? इन्ट्रेस्ट रेट हैन, जसलाई हामी आईले सङ्केत गर्छौँ, 10% दिइरहेछ हैन। अब ए नम्बरको अनुसार हैन, अब ए नम्बरमा हामी पढ्छौँ। ए नम्बरमा के भनिरहेछ? If the bank compounded interest annually, how much will you have in your account on January 1, 2028 हैन। मानिलिनुस्, यस्तो हामी बुझ्छौँ हैन। ए नम्बरको लागि हामी यस्तो बुझ्छौँ, एउटा रेखाचित्र हामी तानेर मजाले बुझ्न सक्छौँ, कहीँ समस्या हुँदैन। जस्तै हामी 2025 सालमा पे हैन डिपोजिट हामी गरेछौँ। कति डिपोजिट गरेछौँ? 4 लाख। बुझ्नु होला कि यस्तो क्वेसन आउँछ, बिबिआई छ यो हैन। यदि हेर्छौँ भने हेर्नुहोस् त, 3 नम्बर क्वेसन त्यहीँ छ, 4 नम्बर क्वेसन पनि त्यहीँ छ। अनि यताको हेर्नु होला भने हाम्रो यहाँ पनि हाम्रो 3-4 वटा क्वेसनहरू त्यस्तो प्याटर्नमा छ हैन। एनालाइटिकल एन्सर क्वेसन 15 मार्क्सको जुन देखाइएको छ ओल्ड is गोल्डमा, त्यो पनि यस्तै आधारमा छ। यस्तो क्वेसन बिबिआई छ, एकदम मजाले बुझ्नुहोस्। एउटा क्वेसन यदि बुझिदिनु भयो भने तपाईँहरू मजाले 5-6 वटा क्वेसन यसमा जुन छ त्यो तपाईँहरू गर्न सक्नुहुन्छ। जस्तै यहाँ 2025 सालमा डिपोजिट गरेको छ कति? 4 लाख डिपोजिट गरेछ हैन। जुन यो 4 लाख डिपोजिट गरेछ त्यसलाई हामी के भन्छौँ? पिभी भन्छौँ। अनि जब ब्याङ्कले उसलाई 10% को ब्याज दिन्छ भने के भनिरहेछ? 2025 हुन्छ, त्यसपछि के हुन्छ? 26 हुन्छ, त्यसपछि के हुन्छ हाम्रो? 27 हुन्छ, त्यसपछि हाम्रो के हुन्छ? 28 हुन्छ। त यही भनिरहेछ कि यदि अहिले उसले 4 लाख रुपियाँ डिपोजिट गर्छ सेभिङ एकाउन्टमा अनि 10%ले उसलाई ब्याज दिन्छ ब्याङ्कले, त आउँदो 2028 सालमा उसँग ब्यालेन्स टोटल कति हुन्छ त? जब ब्याङ्कले चाहिँ हाम्रो एनुअली इन्ट्रेस्ट पेमेन्ट गरिरहेछ भन्ने गएर 2028 सालमा त्योसँग टोटल भ्यालु कति भइहाल्छ? त्यही हो फ्युचर भ्यालु होइन, फ्युचर भ्यालु नै सोधिरहेछ हैन। जस्तै अहिले 2025 दियो अनि 2028 को कुराहरू भनिरहेछ निकाल्नको लागि, त्यो फ्युचर भ्यालु भयो नि त। त हामीलाई यहाँ के निकाल्नुपर्छ? फ्युचर भ्यालु निकाल्नुपर्छ। अब हामी कन्फ्युजमा के बस्न सक्छौँ कि यहाँ नम्बर एनको भ्यालु कति लिने त हैन, एनको भ्यालु कति लिने? यहाँ ध्यानले सुन्नुहोस् त, यो 25 जनवरीमा नै डिपोजिट गरेको छ, त 25 को लास्ट जबसम्म हाम्रो दिसम्बर आउँदैन तबसम्म एक साल थोरै हुन्छ। त एक साल कब पुग्छ? जब 25 देखि 26 मा पुग्छ हैन। जब 25 देखि 26 मा पुग्छ तब एक वर्ष हुन्छ, किनभने जनवरी 1 मा नै डिपोजिट गरेको छ। जनवरी 1 मा डिपोजिट गरिरहेछ भने जनवरी पुरै दिसम्बर पुरै युज गर्छ हैन, पुरै दिसम्बरसम्म चल्नु पर्यो हैन, तब नि एक वर्ष हुन्छ। या हामी अगर 1 जनवरी 2026 पनि लिन्छौँ भने कति साल हुन्छ? एक साल हुन्छ हैन। यहाँ 1/1/2025 हैन। अनि साल कब लाग्छ? जब 1/1/2026 हुन्छ तब नि यसलाई हामी 1 इयर भन्छौँ हो। त त्यस्तै यहाँ हामीलाई बुझ्नुपर्छ कि 25 देखि 26 मा गयो भने 1 इयर, 1 इयर, 26 देखि 27 मा गयो भने 2 इयर, अनि 27 देखि 28 मा गयो भने कति इयर? 3 इयर हो। त्यसमा हामी के बुझ्यो कि एन को भ्यालु जुन छ त्यो कति छ त? 3 इयर छ हैन। त हामी कति इयर लेख्ने गर्छौँ? 3 इयर हामी लेख्ने गर्छौँ हैन। अनि आई यति छ भनिरहेको छ के निकाल्नको लागि? एफबी भनिरहेको छ निकाल्नको लागि। त्यस्तो हामी टाइम लाइनबाट पनि बुझ्न सक्छौँ। त्यो यस्तो टाइम लाइन पनि तपाईँहरू कपीमा पनि लेखेर तल हिसाब बनाउन सक्नुहुन्छ हैन। मैले यहाँ बुझाउनको लागि यसमा लेखेँ, अब मैले यसलाई मेटिरहेको छु हैन। अनि हामीलाई थाहा भइ नै हाल्यो कि यसमा हाम्रो नम्बर अफ पिरियड कति हुन्छ। Number of period n is equal to 3 year हुन्छ हैन, 3 इयर हुन्छ हैन। अनि त्यसपछि हाम्रो यसमा के दिएको छ? अर्को एफबी भनिरहेको छ निकाल्नको लागि हैन, फ्युचर भ्यालु एफबी हामी भन्न सक्छौँ। ब्राकेटमा लेख्नको लागि यहाँ लेखिदिनुहोस् 2028 मा एमाउन्ट कति हुन्छ, is equal to what. अब we have, अब हामी फर्मुला लगाउँछौँ, एफबी को फर्मुला हामी लगाउने गर्छौँ हैन। अब यहाँ ध्यानले सुन्नुहोस् त, पिभी को फर्मुला 5वटा छ हैन, अनि एफबी को फर्मुला हामी 5वटा लेखाएछौँ हैन। अब त्यो 5वटा मध्ये यहाँ कुन फर्मुला लाग्छ त? एनुइटी वाला फर्मुला कब लाग्छ? मैले लेखाएको छु फर्मुलामा, हेर्नु होला। एनुइटी वाला फर्मुला कब लाग्छ? जहाँ पिएमटी गिभन हुन्छ, त्यो कहाँ हाम्रो पिभी होस्, त्यो कहाँ हाम्रो एफबी होस् हैन। जहाँ पिएमटी गिभन हुन्छ त्यहाँ हाम्रो एनुइटी वाला फर्मुला लाग्छ। जहाँ क्यास फ्लो गिभन हुन्छ त क्यास फ्लो फर्मुला लाग्छ। न यहाँ पिएमटी दिएको छ न यहाँ क्यास फ्लो दिएको छ, हामी सिम्पल फर्मुला नम्बर 1 वाला लगाउन सक्छौँ। त फ्युचर भ्यालुको फर्मुला लगाउनु होला हैन, जुन हामी पढेछौँ हैन। फ्युचर भ्यालुको हामी फर्मुला के पढेछौँ, यहाँ हामी के गर्न सक्छौँ, फ्युचर भ्यालुको फर्मुला हामी के पढेछौँ, PV into 1 plus I को पावर n हैन, हामी यही फर्मुला पढेछौँ। अनि यसलाई हामी फाइनान्स टेबलबाट पनि गर्न सक्छौँ हैन, मजाले। फाइनान्स टेबलमा केही पनि समस्या हुँदैन, फाइनान्स टेबल एकदम सिम्पल छ, हामी फाइनान्स टेबलबाट पनि गर्न सक्छौँ हैन, या हामी चाहन्छौँ भने फर्मुलाबाट पनि गर्न सक्छौँ, कोही समस्या हुँदैन। यहाँ पिभीको भ्यालु कति छ, 4 लाख छ, त हामी यहाँ लेखिदिन्छौँ कति, 4 लाख हैन। अनि 1 प्लस I को भ्यालु कति छ, 10% को मतलब 0.1, n को भ्यालु कति, 3। अब यसलाई हामी सोल्भ गर्छौँ भने कति हुन्छ, यो 1.1 को पावर 3 हुन्छ। अब यसलाई हामी गर्यौँ भने यो हुन्छ 4 लाख अनि 11 को स्क्वायर होल क्युब कति हुन्छ, 1331 हैन। त 1331 त लेख्छौँ, तर एउटामा हाम्रो के भइहाल्छ, पोइन्ट भइहाल्छ हैन। अब हामी यो गुणा गराइदिन्छौँ भने यो कति हुन्छ, अब हामीले यो गुणा गराउनु पर्छ हैन। गुणा हामी क्यालकुलेटरले नै गर्छौँ। यहाँ हेर्नुहोस् त, यो हाम्रो कति छ, 4 लाख छ हैन। 4 लाख इन्टु 1.331, यो कति आउँछ, 5,33,240 आउने गर्छ हैन। 5 लाख हैन, कति आउँछ हाम्रो, 5,33,240 चाहिँ हाम्रो आउने गर्छ हैन। यो हामी 1.1 नै हुन्छ। यो हामी गर्यो भने 1 हैन, 1 डिभाइड बाई हाम्रो यहाँ कति हुन्छ, 10% दिएको छ हैन। 10% दिन्छ भने एमपीको formula PV into 1 plus I ठिक छ। यो 0.1 हैन, 10% को अर्थ हाम्रो कति हुन्छ, 0.1 प्लस 1, 1.1 आयो। अनि यसको हामी क्यू गर्यो भने 1.331 आयो, इन्टु हामी 4 लाख गर्यो भने कति आइरहेछ यहाँ, 5,32,400 आइरहेछ। एन्सर हाम्रो कति छ, त्यति नै छ हैन। हामी मल्टिप्लाई पहिला रङ आएको थियो, 5,32,000 हैन, 5,32,400 नै छ हैन, 5,32,400 रहेको छ। यो चाहिँ हाम्रो के भयो त, यो चाहिँ हाम्रो एमपीको भ्यालु भयो हैन। सिम्पल छ हैन, खासै केही कुराहरू छैन, मात्र हामीलाई गिभन तान्न आउनु पर्यो। अनि गिभन तानिसकेपछि हामीलाई थाहा हुनु पर्यो कि ल यसमा यो फर्मुला लाग्छ भनेर हैन। त फर्मुला बुझाउनको लागि म बताइ नै दियो। अनि यो जुन हिसाबहरू दिएको छ नि, त्यो हिसाबहरूमा हामी सबै कुराहरू बुझ्न सक्छौँ। यो यस्तो हिसाब दिएको छ हैन। ए नम्बरको कहानी त यो भयो हैन। अब हामी बी नम्बरको जुन कहानी भयो, जुन हाम्रो कहानी दिएको छ, बी नम्बरमा के भनेर दिएको छ, what would your January 1, 2028 balance be if the bank use quarterly compounding rather than annual compounding हैन। ल अब यहाँ के भनिरहेछ नि, यहाँ क्वार्टरली भनिरहेछ, सेम टु सेम कहानी छ हैन। यहाँ पनि 2028 को नै ब्यालेन्स सोधिरहेछ, तर जुन हाम्रो सेभिङ एकाउन्ट जुन हाम्रो ब्याङ्क छ उसले चाहिँ हामीलाई क्वार्टरली इन्ट्रेस्ट पेमेन्ट गरिरहेछ हैन। त क्वार्टरली इन्ट्रेस्ट पेमेन्ट गर्छ भने हामी क्वार्टरलीवाला फर्मुला लगाउँछौँ। फर्मुला हाम्रो यहीँ हुन्छ, फर्मुला हामी यहीँ सिक्छौँ हैन। बी नम्बरको लागि फेरि हामी लेख्छौँ के त, मैले डाइरेक्ट बी नम्बर बनायो हैन। बी नम्बरको लागि पनि फर्मुला हाम्रो यही हुन्छ, फर्मुलामा नो चेन्जिङ, 1 प्लस आईको पावर एन नै हुन्छ। फरक के हुन्छ, यदि क्वार्टरली दिन्छ भने केही नगर्नु होला, आईमा 4ले डिभाइड गर्नु होला हैन। अनि नम्बरमा पनि के गर्नु होला त, 4ले मल्टिप्लाई गर्नु होला, फर्मुला बनिहाल्यो। यदि सेमी एनुअली पेमेन्ट गर्छ भने आईमा 2ले डिभाइड, नम्बरमा 2ले मल्टिप्लाई, सकिहाल्यो, बाँकी केही छैन। त्यहाँ पिभीको भ्यालु कति, 4 लाख, अनि 1 प्लस आईको भ्यालु 0.1 भागा 4, अनि 4 इन्टु एनको भ्यालु 3। अब यहाँ हामी गऱ्यौँ भने यो 4 लाख हुन्छ हैन, 4 लाख अनि 1 प्लस यो हामी 0.1 भागा 4 गर्छौँ भने 0.025 नै आउँछ I guess हैन। पहिला हामी गरिलौँ 1 डिभाइड बाई 0.1 हैन, 0.1 डिभाइड बाई 4 हो, 0.025 नै आयो हैन। यसलाई हामी स्टेप वाइज गर्दै जान्छौँ भने 0.025 आउँछ हैन, 0.025 अनि 4 तिहाई 12। अब यसलाई हामी सोल्भ गर्यौँ भने 4 लाख अनि यो जोड्यो भने 1.025 को पावर हामीले 12 गर्नुपर्छ हैन। यसमा हामी 1 जोड्यो भने कति आउँछ, 1.025 आउँछ।
अनि यसको पावर हामी के गरिदिन्छौँ? यसको पावर हामी 12 गरिदिन्छौँ। त यो हाम्रो आइहाल्छ कति? यो 4 लाख, अनि यो आइहाल्छ हाम्रो 1.34 हैन, 1.3448 आउँछ। अब हामी यसमा 4 लाखले मल्टिप्लाई गरिदियो भने यो कति आउँछ? 5,37,955.528 छ हैन, जसलाई हामी 5,37,956 पनि लेख्न सक्छौँ हामी पोइन्टमा नलेखेर, ठिक छ। यो के भयो त? फ्युचर भ्यालु भयो कि भएन? केही छैन। यसमा पनि त्यही सोधिरहेछ कि यदि अहिलेको समयमा 2025 सालमा यदि मैले 4 लाख रुपियाँ कहीँ पेमेन्ट गर्यो भने अनि त्यो ब्याङ्कले हामीलाई 10% ब्याज पनि दिइरहेछ, क्वार्टरली दिइरहेछ भने आउँदो 3 साल भनाइको त 28 सालमा हैन मेरो एमाउन्ट टोटल कति हुन्छ, फ्युचर भ्यालु कति हुन्छ, त्यो हामी निकालिदियो, यति नै छ। अब अर्को के भनिरहेछ सी नम्बरमा हैन, सी नम्बरमा के भनिरहेछ? सी नम्बरमा suppose you deposit the 4 lakh in 4 payment हैन। सपोज मानिदिनुहोस् कि हामी 4 लाख रुपियाँ डिपोजिट गरेछौँ, त्यो 4 चोटि पेमेन्ट गरिरहेछौँ हैन। यहाँ के भनिरहेछ? पेमेन्ट हैन। त पेमेन्ट हामी गरिरहेछौँ 1 लाख रुपियाँ इच। जनवरी 1 अफ 2025 मा पनि 1 लाख गरियो, 26 मा पनि 1 लाख गरियो, 27 मा पनि 1 लाख गरियो, 28 मा पनि 1 लाख गरियो भनिरहेछ। How much would you have in your account on January 1 2028, यसमा पनि फ्युचर भ्यालु नै सोधिरहेछ। Base on 10% annual compounding भनिरहेछ हैन। यसमा पनि हामीलाई फ्युचर भ्यालु नै सोधिरहेछ, तर यहाँ चाहिँ हाम्रो पिएमटी दिएको छ हैन। किनभने मैले के भनेको थियो, हरेक साल यदि बराबर इन्स्टलमेन्ट गर्छ भने त्यसलाई हामी के भन्छौँ? पिएमटी भन्छौँ। त्यहाँ 25 मा पनि 1 लाख, 26 मा पनि 1 लाख, 27 मा पनि 1 लाख, 28 मा पनि 1 लाख हैन। त एक एक लाख रुपियाँ यदि पेमेन्ट गर्दै जान्छ भने 4 चोटि गरिरहेछ, त यहाँको जुन हाम्रो नम्बर अफ पिरियड हुन्छ त्यो 4 भइहाल्छ हैन। नम्बर यहाँ कति भइहाल्छ? 4 भइहाल्छ हैन। 4 चोटि पेमेन्ट गरिरहेछ, यो हामीलाई बुझ्नुपर्छ। अनि यो कन्डिसनमा जब कि इन्ट्रेस्ट चाहिँ त्यति नै पाउँछ हैन, I is equal to 10% नै पाउँछ भन्ने यहाँको कन्डिसनमा एमबीको भ्यालु के हुन्छ भनिदियो। त अब एमबीको फर्मुला हामी यो वाला लगायो, यो वाला लगायो हैन, सिम्पल वाला। अब यहाँ पिएमटी दिएको छ भने हामी पिएमटी वाला फर्मुला लगाउँछौँ। त हाम्रो एमबीको फर्मुला जुन छ त्यो हाम्रो पिएमटी वाला छ नि त, त्यो हामी पिएमटी वाला नै के गर्ने गर्छौँ त यहाँ लगाउने गर्छौँ। अब यसको हामी डाइरेक्ट फाइनान्स टेबलबाट पनि बनाउन सक्छौँ, तर मसँग अहिले फाइनान्स टेबल छैन, ओल्ड is गोल्डको पछाडि पनि छैन। त्यो फोर्थ इयरमा ओल्ड is गोल्डको पछाडि पाउँछ फाइनान्स टेबल, तर सेकेन्ड इयरमा छैन। अनि मसँग फाइनान्स टेबल अहिले नभएको कारणले गर्दा मैले चाहिँ यसलाई फर्मुलाबाट पनि बनाइदिइरहेको छु। तर हामी नेक्स्ट भिडियोमा फाइनान्स टेबलबाट गर्छौँ भने त्यसबाट पनि म सिकाइ नै दिन्छु कि फाइनान्स टेबलबाट कसरी गर्नु होला। फाइनान्स टेबलमा त दुई दुई लाइनमा एन्सर आइहाल्छ, दुई लाइनमा एन्सर, दुई लाइनमा एन्सर, दुई लाइनमा एन्सर, यस्तो सिम्पल छ फाइनान्स टेबलबाट हैन। ल अब हामी यसलाई गर्ने गर्छौँ भने हामी यहाँ गर्छौँ we have हैन। मैले फाइनान्स टेबलबाट गर्न तरिका सिकाइदिन्छु, त्यो तपाईँहरू गर्नुहोला। अनि म फर्मुलाबाट पनि यहीँ सिकाइदिइरहेको छु। फर्मुला अब हामी लगाउँछौँ भने फर्मुला हामी के पढ्छौँ? पिएमटी अनि 1 प्लस आईको power n minus 1 divide by I हैन। यो फर्मुला हामी पढेछौँ। त्यहाँ पिएमटीको भ्यालु कति? 1 लाख लगाउनु होला। 1 प्लस आईको भ्यालु कति? 10% छ भने 0.1 हुन्छ। एनको ठाउँमा 4 लेख्नु होला, माइनस 1 गर्नु होला, अनि आईको ठाउँमा 0.1 गर्नु होला। यसलाई सोल्भ गर्नुहुन्छ भने कन्फर्म छ हाम्रो के को भ्यालु आउँछ? एमबीको भ्यालु आइ नै हाल्छ। यदि हामी फाइनान्स टेबलबाट गर्न चाहिरहेको छौँ भने फाइनान्स टेबलको एकदम सिम्पल फर्मुला छ। यहाँ पिएमटी छ त यहाँ पिएमटी, अनि यसमा हामीलाई एफबी निकाल्नु छ त यहाँ एफबी नै हुन्छ। अनि पिएमटी दिन्छ भने बुझिदिनु होला त्यो एनुइटीवाला कन्डिसन नै दिएको छ, एफबी आइएफए एनुइटीवाला हैन। अनि त्यसपछि हाम्रो आई हुन्छ यहाँ, त्यसपछि यहाँ नम्बर अफ इयर हुन्छ। अब यहाँ हेर्नुहोस् कति सिम्पल छ फाइनान्स टेबलबाट। पिएमटीको भ्यालु 1 लाख लाग्नु होला, यहाँ 1 लाख हामी राखिदियो इन्टु यहाँ हाम्रो एफबिआइएफए आईको भ्यालु कति पर्सेन्ट? 10% छ हो त यहाँ 10%, नम्बर कति? 4। अब हामी जान्छौँ कहाँ त? यो तपाईँहरू लेख्नुहोला हैन, यहाँ 1 लाख गर्नुहोला। अब तपाईँहरू जानुहोला एफबिआइएफए दिएको छ भने एफबिआइएफए हामी टेबल 4 मा गएर हेर्छौँ। कहाँ हेर्छौँ?
टेबल 4मा गएर हेर्छौँ, 10%को 4मा गएर हामी हेर्छौँ। कहाँ हेर्छौँ? 10%को 4मा हामी गएर हेर्छौँ। जति त्यहाँ भ्यालुहरू दिएको छ त्यही भ्यालु यहाँ लेख्नु होला अनि सिधा गुणा गराएर यहाँ लेखिदिनु होला, एन्सर भइहाल्छ। यदि हामी फाइनान्स टेबलबाट गऱ्यो भने 1, 2, 3, 3 लाइनमा हाम्रो एन्सर आइहाल्छ। तर हामी फर्मुला मेथडबाट गऱ्यौँ भने यसलाई हामीले सोल्भ गर्नुपर्छ, बाँकी केही होइन। यहाँ पनि एन्सर सेम आउँछ, यहाँ पनि एन्सर हाम्रो सेमको सेम नै आउँछ। अब फाइनान्स टेबल हेर्नु होला कसरी, म तपाईँहरूलाई बताइदिन्छु। हेर्नुहोस्, हामीलाई फाइनान्स टेबल हेर्नुको लागि बुझ्नु छ भने हामीले यस्तो बुझ्नुपर्छ कि दुईटा कहानी पिभीको हुन्छ होइन, दुईटा कहानी पिभीको हुन्छ, एउटा पिभी हुन्छ अनि एउटा पिभी एनओटी हुन्छ, ठिक छ, यस्तो बुझ्नु होला। अनि दुईटा हाम्रो एफबीको पनि हुन्छ, दुईटा हाम्रो एफबीको हुन्छ। त्यो एउटा हुन्छ एनओटीवाला, एउटा हुन्छ एनओटी त्यसमा हुँदै हुँदैन होइन। जस्तै एउटा हुन्छ पिभिआइएफ, ठिक छ, अर्को पिभिआइएफ एनओटी जोडिदिनुहोस् होइन। अब एफबीको फ्युचर भ्यालु, एफबीको कहानी आयो भने एउटा एफबिआइएफ अनि अर्को भनेको एफबिआइएफ ए। हेर्नुहोस्, एवाला पिभीमा पनि छ, एवाला एफबीमा पनि छ। त यहाँ यो भनेको टेबल 1मा छ होइन, टिएबी टेबल 1, यो टेबल 2मा छ, यो टेबल 3मा छ, यो टेबल 4मा छ, यस्तो बुझ्नु होला होइन। तब हेर्नुहोस्, यदि पिभी पिभीको चक्कर छ होइन, भनाइको अर्थ पिभी पिभीको कहानी छ भने त्यहाँ टेबल 1 नत्र टेबल 2। त अब बुझिदिनु होला, यदि ए वाला कहानी छ, ए भनेको पिएमटी, यदि पिएमटी वाला कहानी छ भने टेबल 2 कन्फर्म छ, पिभी दिएछ अनि पिएमटी दिएछ होइन, त टेबल 2 कन्फर्म छ। अब त्यस्तै यदि पिएमटी दिएको छैन अनि मात्र पिभी भनेको छ, जस्तै यहाँ हेर्नुहोस् त, एमबी भनिरहेको थियो निकाल्नुको लागि, तर पिएमटी छैन भने एफबी नै लगाउँछौँ, एफबी नै लगाउँछौँ हामी, तर ए वाला होइन। त्यो एफबिआइएफ यहाँ भइहाल्छ, पिभी इन्टु एफबिआइएफ भइहाल्छ। यस्तो हामी फर्मुलाहरू छ। जस्तै यहीँ छ, यहाँ हेर्नुहोस् त, एमबी भनिरहेको छ निकाल्नुको लागि, त हाम्रो पिएमटी यहाँ भयो। अब एफबी छ भने एफबिआइएफ कन्फर्म छ, यही नै हुन्छ, तर पिएमटी छ भने ए वाला लगाउनु होला, ठिक छ। यदि पिएमटी नभएको भए, सिम्पल पिभी भएको भए हामी ए वाला लगाउँदैन थियो होइन, मात्र एफबिआइएफ हुन्थ्यो, ठिक छ। यो अलि फोकस गरेर होइन, राम्रोसित हेरेर बनाउनु होला, ठिक छ। यो भइहाल्यो हाम्रो क्वेसन नम्बर 3 को सी नम्बर भयो होइन। अब मेरो विश्वास छ होइन, तपाईँहरू मजाले बुझ्न सक्नु होला होइन। अब यसमा खासै केही कुराहरू छैन। अब तपाईँहरूको होमवर्क के के भयो त, 3 नम्बर मैले गरेँ, फेरि 3 नम्बर आफूले गर्नु होला, 4 नम्बर गर्नु होला होइन। अनि 3 4 जस्तै हाम्रो क्वेसन यता छ, यहाँ हाम्रो क्वेसन दिएको छ, हेरेर म क्वेसन दिइरहेको छु होइन। यहाँ हाम्रो एनालाइटिकल क्वेसनहरू दिएको छ, जुन चाहिँ 38 नम्बर क्वेसन छ होइन, 39 नम्बर क्वेसन छ, अनि 40 नम्बर पनि ट्राई गर्नु होला। यदि तपाईँहरू मजाले होमवर्क गर्न सक्नुहुन्छ, यही क्वेसनको बेसिसमा छ। अब अर्को प्याटर्न खालको क्वेसन जुन छ, जसलाई हामी एमोर्टाइजेसन सेड्युल पनि भन्छौँ, एमोर्टाइजेसन सेड्युल पनि भिभिआई छ, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 5मा सोधेको छ, त्यो हामी नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ। आजको लागि यति नै।